नमस्कार, यो एबी न्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, शेयर बजारको अपडेट र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको विश्लेषण, विभिन्न कम्पनीका विभिन्न खबरहरू र लामो समयसम्म लगानी योग्य पुँजीमा कमी अर्थात् क्रेडिट क्रन्च भोगिरहेका बैंक तथा वित्तीय संस्थाको वर्तमान अवस्थाका विषयमा डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्ष कृष्णराज लामिछानेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आइतबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
निर्वाचन आचार संहिता लागू भएकाले सरकारले राष्ट्र बैंकको रिक्त भएको सञ्चालक सदस्य स्थानीय तहको निर्वाचनपछि मात्र नियुक्त गर्ने भएको छ। यही चैत 25 गतेबाट डाक्टर श्रीराम पौडेल र डाक्टर रामहरि अर्यालको कार्यकाल सकिएपछि सो पद खाली भएको हो। राष्ट्र बैंकमा गभर्नर, डेपुटी गभर्नर, अर्थ सचिव बाहेक बाहिरबाट 3 जना सञ्चालक चयन हुन्छन्, जसमध्ये 2 जनाले अवकाश पाएका हुन्। यस डेभलपमेन्ट बैंक नेपाल इन्भेस्टमेन्ट बैंकमा विलय हुने भएको छ। यी दुवै संस्थाको शुक्रबार भएको छुट्टा छुट्टै विशेष साधारण सभाले यस डेभलपमेन्ट बैंक इन्भेस्टमेन्टमा विलय हुने प्रस्ताव पारित गरेका हुन्। अब नेपाल राष्ट्र बैंकमा अन्तिम स्वीकृतिका लागि आवेदन दिएर दुवै बैंकले केही महिनामा एकीकृत कारोबार सुरु गर्ने बताएका छन्। यसलाई विलय गराएपछि इन्भेस्टमेन्ट बैंकको चुक्ता पुँजी 9 अर्ब 24 करोड रुपैयाँ पुग्नेछ। नेको इन्सुरेन्स कम्पनीले प्रमोटर सेयरलाई साधारण सेयरमा रूपान्तरण गर्ने र वैदेशिक रणनैतिक साझेदार भित्र्याउने निर्णय गरेको छ। हाल प्रमोटर र साधारण सेयरधनीको अनुपात 60 र 40 रहेको कम्पनीले सेयर अनुपात 51 र 49 पुर्याउन लागेको हो। यसअघि लगानीकर्तालाई 100% हकप्रद जारी गरेको कम्पनीको हकप्रद वितरण पश्चात 1 करोड रुपैयाँभन्दा माथि चुक्ता पुँजी पुग्नेछ। एनएमबी बैंकले सर्वसाधारण सेयरधनीको हिस्सा 49% पुर्याउन अर्को एफपीओ जारी गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले अनुमति दिए एनएमबीको तेस्रो एफपीओ आउने भएको हो। यसअघि पनि बैंकले सर्वसाधारणका लागि एफपीओ जारी गरेको थियो। बैंकले 100 रुपैयाँ अङ्कित दरको सेयर मूल्यमा 422 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 522 रुपैयाँ एफपीओ बिक्री गर्नेछ। नेपाल राष्ट्र बैंकले पुनः ट्रेजरी बिल्स निष्कासन गर्ने भएको छ। सोमबार 60 करोड रुपैयाँको ट्रेजरी बिल्स बोल कबोलबाट निष्कासन गर्ने राष्ट्र बैंकले जनाएको छ। 91 दिनका लागि निष्कासन गर्न लागेको उक्त ट्रेजरी बिल्स असार 27 गते परिपक्व हुनेछ। आइतबार अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ मजबुत भएको छ। केही दिन यता सिरियामा अमेरिकाले आक्रमण बढाएपछि विश्व बजारमा डलर कमजोर बन्न गएको हो। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति भएपछि अमेरिकी अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने र डलर कमजोर हुने अनुमान गरिएको थियो। आइतबारका लागि नेपाल राष्ट्र बैंकले 1 डलर बराबर 103 रुपैयाँ बिक्री दर र 102 रुपैयाँ 41 पैसा खरिदर तोकेको छ। गत मङ्सिरमा डलर मजबुत भई 1 डलर बराबर 110 रुपैयाँ 16 पैसा पुगेको थियो। पछिल्लो समयमा बिस्तारै डलर कमजोर हुँदै गएको छ। साताको पहिलो दिन आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 55,900मा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 1,500ले घटेर प्रति तोला 54,400मा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 800 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 46,640 रुपैयाँ तोकेको छ भने चाँदी 10 ग्रामको मूल्य 668 रुपैयाँ कायम गरेको छ।
दोस्रो बजार अर्थात् नेपाल स्टक एक्सचेन्जमा आइतबार 1 अर्बभन्दा माथिको कारोबार भएको छ। कारोबार रकम केही बढी भए पनि परिसूचकमा भने सामान्य वृद्धि भएको छ। लगानीकर्तामा कुन कम्पनीको सेयर खरिद गर्ने भन्नेमा दुविधा देखिँदा बजारमा खरिद चाप कम देखिएको हो। एक रिपोर्ट।
साताको पहिलो दिन आइतबार बजार सामान्य अङ्कले बढेको छ। बजार खुलेको करिब 30 मिनेटसम्म उकालो लागेको बजार त्यसपछि क्रमिक घटेको थियो। बजार बन्द हुन 15 मिनेट बाँकी हुँदा सुध्रिएको बजार 0.56 अङ्कले बढेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.10 अङ्कले घटेर 358.37 अङ्कको बिन्दुमा कारोबार बन्द भएको छ।
अघिल्लो साता लगातार 3 दिनसम्म घटेको बजार आज सामान्य अङ्कले भए पनि बढेको हो। आइतबार 141 कम्पनीको 1 अर्ब 21 करोड 26 लाख 56 हजार 500 रुपैयाँको 19,26,240 किता सेयर किनबेच भएको छ। आइतबारको सेयर कारोबारमा होटल, बीमा र उत्पादन तथा प्रशोधन समूह घटेका छन् भने बैंक, विकास बैंक, जलविद्युत कम्पनी, फाइनान्स र अन्य समूहको भने सेयर मूल्य बढेको छ। ब्याङ्किङ समूह अन्तर्गतको नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा बढी 10 करोड भन्दा बढीको सेयर किनबेच भएको छ। त्यस्तै Nepal credit and commerce bank लिमिटेडको 5 करोड भन्दा बढीको सेयर किनबेच भएको छ। त्यस्तै 400% हकप्रद दिने घोषणा गरेको ग्रीन डेभलपमेन्टको सेयर मूल्य सर्वाधिक 9.96%ले बढेको छ भने गोर्खाज फाइनान्सको 9.87%ले बढेको छ। सबैभन्दा बढी नोक्सानी बेहोर्नेमा फर्स्ट माइक्रो फाइनान्सका लगानीकर्ता रहेका छन् भने कम्पनीको सेयर मूल्य 4.32%ले घटेको छ।
नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको स्थिति तुलनात्मक रूपमा अन्य व्यवसायभन्दा राम्रो छ। नेपाल राष्ट्र बैंकले यसै आर्थिक वर्षभित्रमा चुक्ता पुँजी 4 गुणा बढाउनु पर्ने गरी सीमा तोकेपछि अझ यो क्षेत्रमा सबैको ध्यान बढेको छ। पछिल्लो समय वित्तीय संस्थामा देखिएको क्रेडिट क्रन्चका कारण समग्र अर्थतन्त्रमै केही समस्या देखिएको छ। लगानी बढाउन नसकेको अवस्था छैन। फलस्वरूप ब्याजदरमा कुनै कमी आइसकेको छैन। अर्कोतर्फ विकास बैंक तथा फाइनेन्स कम्पनीलाई राष्ट्र बैंकले बिस्तारै हटाउने रणनीति बनाएको जस्तो देखिन्छ। यिनै सवालहरू उठिरहँदा विकास बैंकको पछिल्लो अवस्था के छ? के अब विकास बैंकहरू विलय हुन लागेका हुन्? यिनै विषयमा डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्ष तथा कैलाश विकास बैंकका कार्यकारी अधिकृत कृष्णराज लामिछानेसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको स्थिति तुलनात्मक रूपमा अन्य व्यवसायभन्दा राम्रो छ। नेपाल राष्ट्र बैंकले यसै आर्थिक वर्षभित्रमा चुक्ता पुँजी 4 गुणा बढाउनु पर्ने गरी सीमा तोकेपछि अझ यो क्षेत्रमा सबैको ध्यान बढेको छ। पछिल्लो समय वित्तीय संस्थामा देखिएको क्रेडिट क्रन्चका कारण समग्र अर्थतन्त्रमै केही समस्या देखिएको छ। बैंकहरूले पनि कर्जा बढाउन सकेको अवस्था छैन। वृद्धि भएको ब्याजदर अझै पुरानै अवस्थामा आउन सकेको छैन। अर्कोतर्फ विकास बैंक तथा फाइनेन्स कम्पनीलाई राष्ट्र बैंकले बिस्तारै हटाउने रणनीति बनाएको देखिन्छ। यिनै सवालहरू उठिरहँदा विकास बैंकको पछिल्लो अवस्था के छ? के अब विकास बैंकहरू विलय हुन लागेका हुन्? यिनै विषयमा संवाद गर्न आज हामीसँग हुनुहुन्छ डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्ष तथा कैलाश विकास बैंकका कार्यकारी अधिकृत कृष्णराज लामिछाने। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय जुन बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गर्ने समय सीमा लगभग सकिएको अवस्था छ, अब 3 महिना बाँकी छ, विकास बैंकहरूको अवस्था के छ?
अधिकांश विकास ब्याङ्कहरूले 2074 को आषाढ मसान्तभित्र यसै यसरी पुँजी पुर्याउँछु भनेर नेपाल राष्ट्र ब्याङ्क समक्ष पुँजी योजना प्रस्तुत गरिसकेको अवस्था चाहिँ छ। सरसर्ती अहिलेसम्मको हाम्रो विकास ब्याङ्कका साथीहरूसँग छलफल गरेर हेर्दा, उहाँसँग कुराकानी गर्दा के देखिन्छ भने राष्ट्रिय स्तरका र क्षेत्रीय स्तरका सबै विकास ब्याङ्कहरूले तोकिएको समयमा पुँजी पुर्याउने अवस्था चाहिँ छ र केही एक जिल्ले विकास ब्याङ्कहरूको हकमा चाहिँ अलिकति अप्ठ्यारो छ कि भन्ने चाहिँ भला उहाँहरूले पनि एउटा कुनै कुनै ब्याङ्कसँग मर्ज गर्छु अथवा यसरी पुँजी पुर्याउँछु भनेर पुँजी योजना त प्रस्तुत गर्नुभएको छ। तर सरसर्ती हेर्दाखेरि उहाँहरूले 50 करोडको पुँजी पुर्याउनु पर्छ एक जिल्लेदेखि तीन जिल्लेलाई। त्यो अहिलेको अब धेरै समयावधि बाँकी लामो चाहिँ छैन, होइन, बाँकी छैन।
अब 3 महिना मात्र बाँकी छ।
यसमा अलिकति उहाँहरूलाई गाह्रो पर्छ कि जस्तो देखिएछ, अन्यथा अरू विकास ब्याङ्कहरूलाई पुँजी वृद्धि पुर्याउन समस्या चाहिँ छैन।
त्यसो भए जुन जति पनि विकास ब्याङ्कहरूलाई पुँजी वृद्धि गर्नको लागि समस्या देखिन्छ तिनीहरूको अब कसरी सोलुसन निकाल्ने त? अब जम्मा 3 महिना बाँकी छ।
अब यस्तो हुन्छ, अब तिनीहरूको पनि आफ्नो योजना होला। अब अन्तिम अवस्थामा पनि कुनै ब्याङ्क वित्तीय संस्था मर्ज गर्ने, एमयु गरे अथवा मर्ज गर्ने प्रक्रिया अगाडि बढायो भने पनि केही समय राष्ट्र ब्याङ्कले सहुलियत देला एउटा चिज त। अर्को चिज कतिले त राइट इस्युको प्रक्रिया पनि सुरु गरिसकेका छन्, होइन? कतिले चाहिँ के अरे फर्दर सेयर निष्कासन गर्ने प्रक्रिया पनि सुरु गरेका छन्। अब एक दुईजनाको एउटा दुईवटा समस्या भयो भने राष्ट्र ब्याङ्कले केस अनुसार चाहिँ यो नचाहेर पुँजी वृद्धि नगरेको हो अथवा नसकेर नगरेको हो अथवा यसको विकल्प के गर्ने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले उहाँसँग इन्डिभिजुअल छलफल गर्ला।
त्यो त
तर अधिकांश विकास ब्याङ्कहरूको पुँजी पुग्ने अवस्था भएको हुँदाखेरि इन्डिभिजुअल जुन जुन विकास ब्याङ्कको पुँजी पुग्दैन तिनीहरूको मात्रै केस हेरेर मात्रै केन्द्रीय ब्याङ्कले निर्णय गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
अब अर्कोतर्फ त राष्ट्र ब्याङ्कले पनि यो विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई अब विलय गराउने नै प्रकृतिको जुन सन्देशहरू दिइरहेको अवस्था छ पछिल्लो समयका अभिव्यक्तिहरू हेर्दाखेरि अथवा अन्य कुराहरूलाई एक्टिभिटिजहरूलाई हेर्ने हो भने अब के छ अवस्था ब्याङ्क तथा वित्तीय संस्थामा? अब यिनीहरू विलय हुँदै जाने हो क्रमशः?
होइन, यो शब्दै त्यहाँबाट कहाँ ल्याउनु भयो होइन। अब ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरू विलय नै हुन्छन् भन्ने कुरामा त यो कति पनि होइन, कति पनि
लगभग त्यस्तै देखिन्छ नि त। अहिले पछिल्लो समय हेर्दा पनि धेरै विकास ब्याङ्कहरू कमर्सियल ब्याङ्कमा गाभिएको अवस्था छ।
अनि यसमा सत्यता छैन होला। हिजो 86वटा विकास ब्याङ्क थिए, घट्दै घट्दै 50वटा झरे, झर्लान् 30मा झर्लान् होइन। कुनै बेला वाणिज्य ब्याङ्कहरू पनि 33मा थिए, अहिले 28वटामा झरिसके होइन। फाइनेन्स कम्पनी पनि धेरै ठुलो सङ्ख्यामा थिए, बिस्तारै झरे, तर झर्लान्, सङ्ख्या थोरै होला तर विलय गर्ने भन्ने कुरा आउँदैन। जति छन् मजबुतहरू भएर बस्छन्। हिजो 64 करोडको राष्ट्रिय स्तरको विकास ब्याङ्क अब 2.5 अर्बको विकास ब्याङ्क भएर बस्दैछ। हिजोको वाणिज्य ब्याङ्कहरूको 2 अरबको क्यापिटल भन्दा पनि यिनीहरूको बढी क्यापिटल छ। अबको समयमा नयाँ विकास ब्याङ्क र नयाँ फाइनेन्स कम्पनीहरूलाई लाइसेन्स नदेला अलग कुरा हो। सर्वसाधारणको निक्षेप लिएर सञ्चालन गरिसकेको अवस्थामा यसलाई बन्द गराउने अथवा विलय गराउने भन्ने चाहिँ सोच मेरो विचारमा कसैको होला जस्तो पनि लाग्दैन। अब खालि केन्द्रीय ब्याङ्कको भनाइ के हो भने तिम्रो जति बस्छौ मजबुत भएर बस, स्ट्रङ हुनु पर्यो, जोखिम वहन गर्न सक्ने क्षमता बढी लिएर बस होइन, तिम्रो कारोबार गर्न सक्ने दायरा बढाएर बस होइन, तब मात्र बस, सानो रूपमा भएर नबस, सानो भएपछि जोखिम बढ्छ भन्ने किसिमले पुँजी वृद्धि आयो।
स्ट्रङ हुनु पर्यो।
त्यो हिसाबले चाहिँ आफैले पुँजी हाल्नुभन्दा एक आपसमा मर्ज गरेर गऱ्यो भने यसले चाहिँ स्ट्रेन्थ पनि बढ्छ भने
तर अर्कोतर्फ हेर्ने हो भने त फेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूकै अथवा विकास ब्याङ्कहरूकै स्थितिलाई हेर्ने हो भने पनि जुन उनीहरूले गर्ने लगानीको क्षेत्रहरू हेर्दाखेरि त्यो प्रोडक्टिभ छैन नि त, खास ट्रेडिङ व्यवसायहरूमा मात्र बढी फोकस भएको देखिन्छ।
होइन।
यसले त दीर्घकालमा त स्ट्रङ बनाउँदैन जस्तो।
होइन, एउटा कुरो के हो भने सबै ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कले यो क्षेत्रमा लगानी गर भनेर तोक्या हुन्छ, ऐनले यो क्षेत्रमा लगानी गरेर तोक्या हुन्छ र यो क्षेत्रमा यहाँभन्दा घटी बढी नगर भनेर तोक्या हुन्छ। त्यसैको सीमाभित्र रहेर विकास ब्याङ्कहरूले पनि लगानी गरेका चाहिँ छन्। अब हामीले त अझ स्टकको अगेन्स्टमा, त्यो ट्रेडिङ स्टकको अगेन्स्टमा लोन लगानी गर्नै पाउँदैनौँ। हामीले लगानी गर्ने भनेको त व्यवसाय, उद्योग, हाइड्रो लगायतका क्षेत्रमा लगानी गर्ने हो। कुनै ब्याङ्कहरूको प्रोडक्टिभ सेक्टरको लगानी घट्यो होला, कसैको बढ्यो होला। हाम्रो कुराहरू चाहिँ 19% छ अहिले पनि। कतिपय कमर्सियल ब्याङ्कहरूको 15% नपुगेको अवस्थामा कैलाश विकास ब्याङ्कको कुराहरू हुन्छ, हामी 19% उत्पादनमूलक क्षेत्रमा लगानी गरेका छौँ। त्यसले इन्डिभिजुअल रूपमा फरक कुरा होइन भने कतिपय त टोटल कर्जाको 30-35% पनि विपन्न वर्गमा लगानी गरेका छन्, सानो सानो कृषिमा लगानी गरेका छन् होइन। केस वाइज चाहिँ फरक, इन्डिभिजुअल संस्था वाइज फरक फरक हुनसक्छ।
तर त्यसरी जाँदाखेरि पनि त अहिलेको ट्रेन्ड जुन देखिया छ माइक्रो फाइनेन्समा लगानी गर्ने र माइक्रो फाइनेन्सले बल्ल डिप्राइभ सेक्टरमा लगानी गर्ने त्यो प्रवृत्ति देखिया छ नि त फेरि त्यसले।
होइन, डाइरेक्ट यो इन्डाइरेक्ट पहिला माइक्रो फाइनेन्स कम्पनीले लगानी गरेर अनि ऊ मार्फत अरू लगानी गरे भने कि 30-35% डाइरेक्ट लगानी पनि गरेका विकास ब्याङ्कहरू पनि छन् होइन। हामीले त त्यति गरेका चाहिँ छैनौँ, तर राष्ट्र ब्याङ्कले तोकेको चाहिँ छैन, तैपनि हामीले पनि धेरै प्रतिशतमा आफै लगानी गरेका छौँ होइन, आफै लगानी गरेका छौँ। यस हिसाबले प्रोडक्टिभ सेक्टरमा चाहिँ अब कुनै कुनैले कम गर्यो भने अधिकांश विकास ब्याङ्कले लगानी गरेका छन्। हामीले पनि प्रोडक्टिभ सेक्टरमा तोकेको, उत्पादनमूलक क्षेत्रमा तोकेको क्षेत्रमा लगानी गर्नलाई विकास ब्याङ्कहरू पनि प्रतिबद्ध छन्।
तर यसरी प्रतिबद्ध छन् भन्दै गर्दाखेरि समस्याहरू त देखिया छ नि त, खास गरिकन केही समय अगाडि देखिएको लिक्विडिटी प्रब्लम, क्रेडिट क्रन्च भनौँ होइन, त्यो समस्या देखियो। यदि उत्पादनमुखी व्यवसाय भइदिएको भए ब्याङ्किङ क्षेत्रमा त्यस्ता समस्याहरू त एकदमै कम देखिन्थ्यो होला।
होइन, अहिलेको यो क्रेडिट क्रन्च अथवा यो तरलताको अभाव देखिएको भनेको यो उत्पादनमूलक क्षेत्रमा लगानी नभएर भन्ने चाहिँ होइन होइन। यसमा विभिन्न कारणहरू छन्। एउटा त केही ब्याङ्कहरूले आवश्यकताभन्दा बढी धेरै ग्रोथ गरे होइन। एउटा भाँडाभित्र जति ब्याङ्किङ सिस्टमभित्र जति लगानी गर्ने योग्य पैसा थियो त्यो छोटो अवधिमा सिद्धियो होइन। त्यसमा निरन्तर रूपमा जम्मा।